गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4.
Radio Sanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा छलफल गर्ने गर्छौँ। आज हामीले कुराकानी तथा छलफल गर्न गइरहेका छौँ अधिवक्ता वीरेन्द्र प्रसाद यादवसँग। उहाँसँग रहेर पछिल्लो समयमा कानुनी प्रावधानहरूलाई मिच्ने गरी ठुलो पदमा ओहदामा रहेका व्यक्तिहरूले अभिव्यक्ति दिने गरेका छन्। त्यस्ता अभिव्यक्तिको कारवाही के हुन सक्छ, कस्ता कारवाहीहरू छन् त? विभिन्न उच्च तहमा उच्च ओहदामा पुगेका व्यक्तिहरूले सार्वजनिक रूपमा दिने अभिव्यक्तिहरू कानुन विपरीत रहेको, कानुनलाई ठेस पुर्याउने खालको रहेको भन्ने टिक्का टिप्पणी हुने गर्छ र हाम्रो संविधानले त्यस्ता अवस्थामा कस्ता व्यवस्थाहरू गरेको छ। पछिल्लो समय यस्तै विषयले चर्चा पाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको अब यिनै विषयमा के छ अवस्था, त्यस्तो अभिव्यक्ति दिँदा के के हुन सक्छन्, कानुनले के व्यवस्था गरेको छ, यिनै विषयमा आज हामी कुरा गर्ने प्रयास गर्नेछौँ। हाम्रो सम्पर्कमा हुनुहुन्छ अधिवक्ता वीरेन्द्र प्रसाद यादव। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको हुनाले ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
नेपाल एउटा कानुनी राज्य भएको मुलुक, कानुन सबैभन्दा माथि, तर कानुनलाई नै वास्ता नगरिकन उच्च ओहदामा भएका व्यक्तिहरूले विभिन्न खाले अभिव्यक्ति टिक्का टिप्पणी गर्ने गरेको र यो कुरा सबैतिर जनमानसमा एकदम परालको आगो जस्तो फैलिने गरेको छ, तर उनीहरूलाई कारवाही भयो भएन भन्ने कुरा चाहिँ कहिल्यै आउँदैन।
हजुर,
किन होला सर यस्तो?
सबभन्दा त मेजर कुरो के हो, rule of law, supremacy of लमा कानुनभन्दा माथि कोही हुँदैन, सबैले कानुन पालन गर्नुपर्छ। राज्यको तीनटा अङ्गमध्ये व्यवस्थापिकाले कानुन बनाउँछ, त्यो कानुनलाई कार्यपालिकाले अथवा सरकारले कार्यान्वयन गर्नुपर्छ र त्यो कार्यान्वयन गर्दा वा सरकारले होस् वा कुनै इन्डिभिजुअलले होस् कानुनको उल्लङ्घन गरेको छ, कुनै क्राइम गरेको छ भने त्यसको जस्टिस प्रोभाइड गर्ने काम जुडिसियरी। अब कानुन बनाउनेले कानुन बनाउँछ र त्यसको पालनको अभिभारा सरकारको रहेकोमा सबभन्दा मेजर कुरो सरकारको कुनै पनि पदाधिकारी वा इन्डिभिजुअलले कानुनको उल्लङ्घन गर्नु। यदि कानुनको उल्लङ्घन गरिएको छ भने अब क्रिमिनल अफेन्स हो भने क्रिमिनल अफेन्समा कारवाही चलाउने, कोर्टमा केस फाइल गर्ने लगायतको काम सरकारकै हो। यदि कुनै इन्डिभिजुअलको एगेन्स्टमा कसैले कुनै कानुनको ब्रेक गरेको छ, उल्लङ्घन गरेको छ र त्यसबाट कुनै इन्डिभिजुअलको राइटमा आघात पुगेको छ भने त्यो इन्डिभिजुअलले सेपरेटली आफ्नो राइट प्रोटेक्सनको लागि कोर्टमा जानुपर्ने अवस्था। कोर्टमा डिस्प्युट गइसकेपछि अनि कोर्टले मात्रै यसले कानुनको उल्लङ्घन गरेको छ कि छैन, यसले क्राइम गरेको छ कि छैन, क्राइम गरेको छ, कानुन उल्लङ्घन गरेको छ भने कुन किसिमको क्राइम गरेको छ, कुन किसिमको सजायको व्यवस्था व्यवस्थापिकाले गरेको छ, कानुनले गरेको छ, त्यो अनुसारको उसले सजाय दिने वा सफाइ दिने वा एउटा जस्टिसको रूपमा चाहिँ डिसिजन प्रोभाइड गर्ने काम हो। अब यहाँ कानुन उल्लङ्घन भयो, कारवाही भएन भन्ने जुन परालको आगो जस्तो फैलिएको भन्नुभयो, अब यो सन्दर्भमा कसले कुन कुराको कुन कानुनलाई उल्लङ्घन गर्यो त्यो सन्दर्भमा अब पब्लिक चाहिने सार्वजनिक सरकारको विषय हो भने कसैले पनि, क्रिमिनल हो भने कसैले पनि एउटा एफआइआर दायर गरिदिनु पर्ने हुन्छ वा प्रहरीले आफै एफआइआर दायर गरिदिनु पर्ने हुन्छ। अब यो एफआइआर दायर नगरेको कारणबाट मलाई लाग्छ कानुनको उल्लङ्घन।
उच्च यहाँलाई मैले रोकेँ। उच्च ओहदामा रहेको, सरकारको उच्च तहमा रहेको व्यक्तिले कुनै त्यस्तो कानुनले बन्देज गरेका खालका, त्यस्ता खालका कानुन उल्लङ्घन गर्ने खालका अभिव्यक्तिहरू, विचारहरू प्रवाह गर्दा सार्वजनिक ठाउँमा भन्दाखेरि अब त्यसलाई चाहिँ त्यसको उजुरी कसले दिने त, कहाँबाट आउन सक्छ? ठुलो उच्च ओहदाको विरोधमा त जान सक्ने अवस्था त देखिँदैन नि जो कोही। अब त्यसलाई कसले गर्छ त?
सबभन्दा पहिला यो कुरो बुझ्नुहोस्, कानुनको नजरमा कोही उच्च र कोही सानो हुँदैन। Every persons are equal in front of law.
पदीय मर्यादाको आधारमा ठुलो उच्च र तल्लो तह हुन्छ।
चाहे सुन्नुहोस् न, कानुनको उल्लङ्घन गर्ने जो कोही क्रिमिनल हुन्छ, चाहे त्यो ठुलो ओहदामा होस् वा सानो ओहदामा होस्। कुरा यति हो, कानुनको उल्लङ्घन गरेपछि त्यसको प्रक्रियामा जाने, त्यसलाई कारवाहीको लागि डिमान्ड गर्ने अदालतले, हाम्रो जुन अदालत हो, हाम्रो अदालतले, हाम्रो न्यायिक सिस्टमले, लिगल सिस्टमले कमन लिगल सिस्टम पनि एडप्ट गरेको छ, सिभिल ल सिस्टम पनि एडप्ट गरेको छ, रिलिजियस सिस्टम पनि एडप्ट गरेको छ है, रोमन लिगल सिस्टमका पनि केही कुराहरू एडप्ट गरेको छ। तर यो सबैमा के छ त, क्रिमिनल जस्टिसको, क्रिमिनल लको उल्लङ्घन भएपछि स्टेटले आफै कुनै एउटा प्रहरी मार्फत वा कुनै पनि कर्मचारीले त्यसको एगेन्स्टमा एफआइआर प्रतिवेदन दिनुपर्ने हुन्छ वा कुनै एउटा इन्डिभिजुअलले एफआइआरको रूपमा सरकारमा, प्रहरीमा, इन्भेस्टिगेसन अफसरमा एप्लिकेसन दिने हो, जाहेरी दिने हो भने त्यसबाट चाहिँ नै कारवाही हुने हो। अब सवाल उठ्यो तपाईँको, अब एप्लिकेसन कसले दिने? एप्लिकेसन दिनको लागि क्रिमिनल अफेन्सको, मैले अघि नै भने, क्रिमिनल अफेन्सको लागि एनीबडी जोसुकैलाई पनि राइट छ। तपाईँले कुनै मन्त्रीले कानुन उल्लङ्घन गरेको, पब्लिकली कुनै क्राइम गरे, अब त्यो क्राइम गरेपछि त्यसको लागि उनको एगेन्स्टमा तपाईँले पनि एउटा एफआइआर दायर गर्न सक्नुहुन्छ। त्यो एफआइआर दायर गरेपछि पुलिसले, इन्भेस्टिगेसन अफसरले त्यसलाई अनुसन्धान सुरु गर्छ। अनुसन्धान गरेपछि पब्लिक प्रोसिक्युटरको माध्यमले चार्जसिट कोर्टमा फाइल गर्छन् अनि त्यो कोर्टले सुनवाई गर्ने हो। जबसम्म अनुसन्धान हुँदैन, चार्जसिट कोर्टमा जाँदैन, तबसम्म कोर्टले केही पनि गर्दैन। र त्यो क्रिमिनल अफेन्सको लागि, क्रिमिनल अपराधको लागि, फौजदारी अपराधको लागि जोसुकैले पनि एउटा एप्लिकेसन दिन सक्ने हो, दिएपछि कारबाही हुन्छ। जस्तै कसैले अब रोडमा होहल्ला गरियो, मारपिट गरियो, रोडमा होहल्ला गर्नु, मारपिट गर्नु, कसैले गाली गलौज गर्नु भनेको सार्वजनिक अपराध। सार्वजनिक अपराधमा पुलिसले पनि त्यो एफआइआर दर्ता आफै के अरे प्रतिवेदन दिएर मुद्दा चलाउन सक्छ, कुनै एउटा व्यक्तिले पनि दिन सक्छ, जसलाई चाहिने मर्का परेको त्यसलाई पनि दिन सक्छ। र दिने जुन दायरा हो जसलाई पनि छ क्रिमिनल अफेन्सको लागि। अब सिभिल अफेन्सको लागि अब कुनै ठुलो ओहदाको मान्छे होस् वा सानो ओहदाको मान्छे होस्, कुनै एउटा इन्डिभिजुअलको प्रपर्टीमा एट्याक गरेको छ, कुनै ठुलो ओहदाको मान्छेले कसैको सरकारमा।
हामी आज छलफल गर्न खोज्दैछौँ अधिवक्ता सर। हामीले आज छलफल गर्न खोज्नुको मुख्य उद्देश्य, मुख्य कुरा के भने हाम्रा जति पनि नेता वर्ग विभिन्न पार्टीका नेतृत्वमा रहेका वा नेतृत्व गरिरहनुभएका जुन राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरू बेला बेलामा उहाँहरूको आफ्नो अभिव्यक्तिले विवादमा आउनुहुन्छ, विवादास्पद अभिव्यक्तिहरू आउँछ।
हजुर।
यसरी विवादास्पद अभिव्यक्ति जुन चाहिँ अपराधसँग जोडिएका हुन सक्छन्, कति कति चाहिँ सामाजिक द्वन्द्व निम्ताउने खालका हुन सक्छन्, कानुनले वर्जित गरेका अभिव्यक्तिहरू दिँदाखेरि त्यो अवस्थामा उहाँहरूलाई कारवाही गर्ने प्रक्रिया के छ, कानुनले के भन्छ त्यस्तोमा?
ए बाबा, म त त्यही भन्छु नि, तपाईँको चाहे त्यो ठुलो होदाको प्रधानमन्त्री किन नहोस्, प्रधानमन्त्रीले एउटा चाहिने स्टेजबाट वा कसै कहीँबाट कसैको आम जनतालाई वा कसैलाई गाली नै गर्यो भने त्यसको प्रक्रिया त त्यही हो। सार्वजनिक अपराध भयो, त्यसको लागि प्रहरी मार्फत अनुसन्धान हुनुपर्छ, जाहेरी जानुपर्छ, प्रहरीले उनलाई कस्टडीमा लिन्छ, कारवाही चलाउनु के अरे अनुसन्धान गर्छ, चार्जसिट सरकारी वकिल मार्फत अदालतमा पठाउँछ। अब त्यसको लागि प्रहरीले नै गर्नुपर्छ भन्ने जरुरी छैन, उसको पनि अधिकार हो, एउटा आम पब्लिकको पनि अधिकार हो।
हाम्रो कानुनी राज्य हो अनि यहाँ यो व्यवहारमा यो देखिराख्नु भएको छ यहाँले,
अब त्यो त हेर्नुहोस्, अब त्यो त वाच गर्ने काम तपाईँहरूको हो है।
होइन?
अब त्यो के कुन, सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, कुन क्राइम हो कुन क्राइम होइन त्यो कोर्टले बोल्ने कुरो हो।
यस्तो यस्तो ल्याप्सेस बिचमा ग्याप किन आयो होला?
कसले बोलेको कुरो कानुन विपरीत हो, कसले बोलेको कुरो कानुन को सपोर्टमा हो, अदालतमा गएपछि अदालतले बोलेपछि भन्ने हो। कुन पदाधिकारीले क्राइम गर्यो, कानुन उल्लङ्घन गर्यो, हामीले यसरी भन्ने अवस्था होइन। हेर्नु, कोर्टमा गएपछि कोर्टले जबसम्म कसैलाई क्रिमिनल घोषित गर्दैन, अपराधी घोषित गर्दैन, तबसम्म भन्न मिल्दैन। हो, तपाईँको नजरमा, अरूको नजरमा, मेरो नजरमा हो यसले क्राइम गरेको छ, कानुन उल्लङ्घन गरेको छ भने त्यसको लागि मैले च्यालेन्ज गर्नुपर्छ वा तपाईँले च्यालेन्ज गर्नुपर्छ।
यहाँले कानुनले व्यवस्था गरेका कुराहरू भन्नुभयो यस्तो यस्तो अवस्थामा भनेर, पक्कै पनि त्यो अभिव्यक्तिहरू त्यो तपाईँले वर्णन गरे अनुसारको व्यवस्थासँग मिल्ने प्रकृतिको देखेर ल त्यो कानुन विपरीत भयो भनेर त जसले पनि अनुमान त गर्न सक्ने भयो नि त।
हो हो,
त्यस्तो
अनुमानले त कसैलाई क्रिमिनल भन्न सकिँदैन नि हजुर। हामी रुल अफ ल भन्छौँ, सुपरमेसी अफ ल भन्छौँ, त्यो अनुमानले क्रिमिनल भन्न मिल्दैन।
अनि अनि
त्यसको लागि तपाईँलाई लाग्यो ल कसैको अभिव्यक्तिले कानुनको उल्लङ्घन भयो, ठुलो अपराध भयो भने त्यसलाई त जवाबदेही बनाउनु पर्छ नि। त्यसको लागि प्रहरीले त्यो उजुर गर्नुपर्ने हो, प्रहरीले त्यसको लागि चार्जसिट अदालतमा पेस गर्नुपर्ने हो, अदालतले कानुन र एभिडेन्सबाट इभालुएट गरेर हो उसले कानुनको उल्लङ्घन गरेको छ, क्राइम गरेको छ भने त्यसलाई अपराधी डिक्लेयर गर्ने हो। अब तपाईँ हामीले आफै अदालत बन्दिने होइन नि, फलानु मन्त्रीले फलानु प्रधानमन्त्रीले यस्तो कुरा भन्यो यो त अपराधी हो, त्यो भन्न मिल्दैन।
हामी अलिकति तपाईँलाई म स्मरण गराउन चाहन्छु, 2066-67 सालतिर तराईका जिल्लाहरूमा अलिकति बढी मात्रामा भूमिगत सङ्गठनहरू सक्रिय थिए, विभिन्न घटनाक्रमहरू हुन्थे।
अँ अँ हजुर हजुर हजुर
उनीहरूले कुनै माध्यमबाट त्यो घटनाक्रमलाई स्वीकारोक्ति गर्थे, हामीले घटाएको गराएको।
हो
त्यो आधारमा प्रहरीले त्यो घटनाको चार्ज लगाएर उनीहरूलाई कारवाही गर्थ्यो आफै।
हो
र अहिलेको नेतृत्वमा रहने वा नेताहरूले त्यसरी विगतमा भएका त्यस्ता कुनै घटनाक्रमलाई आफूले जिम्मेवारी लिए भने यो प्रहरीले त्यसरी नै त्यो अनुसार फेरि कारवाही गर्न नसक्नुका पछाडि के कारण हुन सक्छन् भन्ने मात्र भने
अँ अँ हो, यहाँ आउनुहोस् न, मैले भने नि अब त्यस्तो कहीँ अपराधिक घटना भयो, त्यो आपराधिक घटनाको थाहा पाएपछि प्रहरीको काम अनुसन्धान गर्ने है। कसैले उजुर गरे पनि नगरे पनि, कहीँ मर्डर भयो, ल रोडमा मर्डर भयो, मर्डर भएपछि प्रहरीले जानकारी पाएपछि त्यस क्राइमलाई कन्ट्रोल गर्ने, रोक्ने, अपराधीलाई समात्ने, अनुसन्धान गर्ने काम प्रहरीको हो।
हो, हामीले सोध्न खोजेको यही हो। हजुर हजुर,
अब त्यो प्रहरीको प्रहरी ऐनले दिएको ड्युटी यदि गरेको छैन भने त्यो प्रहरीलाई, त्यो प्रहरी डिपार्टमेन्टलाई, प्रहरी इन्स्टिट्युसनलाई हामीले जवाबदेही बनाउने हो, त्यससँग हामीले जवाब लिन पाउने हो है। त्यसको लागि हामीले क्लेम गर्न पाउने हो, तपाईँ पनि लिने हो, म पनि लिन सक्ने अवस्था हो है। अब त्यो चाहिँ नि अब तर को अपराधी हो भन्दाखेरि हामीले अपराधी भन्न पाउँदैन, प्रहरीको काम हो त्यसलाई अनुसन्धान गर्ने
अपराधी भन्ने काम त अदालतको हो, तर यसलाई चाहिँ अपराधीलाई अपराधको सजाय दिलाउनको लागि हामीले त्यो सक्रिय कसलाई गराउने, हाम्रो बहस त्यहाँ हो।
हो। हो
यहाँले भन्नुभयो प्रहरी प्रशासनलाई, त प्रहरी प्रशासन यो काममा कतिको सक्रिय जस्तो लाग्छ यहाँलाई? के छ स्थिति, किन कमजोर भएको होला?
अब हामी कहाँ त हामी अदालती कारवाही हेर्दाखेरि त मुद्दाहरू आएकै छन्, मुद्दाहरू चाहिँ प्रहरीले अनुसन्धान गरेर ल्याएकै छन्। अब हामीले कुन मुद्दालाई भन्ने हो? सधैँ सबै मुद्दाहरूमा क्रिमिनल अफेन्सहरू छन्, आइराखेका छन्, प्रहरीले नै डायरी लिइराखेका छ, प्रतिवेदन दिइराखेका छ। अब कुन पार्टिकुलर कुन घटनामा प्रहरीले ल्याइदिएन त्यो भन्नुहोस् न, अनि त्यसलाई विश्लेषण गरौँला। कुन घटनामा, कहाँको कुन घटनामा, कुन कानुनको उल्लङ्घनमा प्रहरीले ल्याइदिएन? प्रक्रिया भनेको प्रहरीमा चाहिँ जाहेरी जाने हो, जाहेरी नगए पनि प्रहरीले आफै अनुसन्धान गर्ने हो। कतिपय घटनामा त लुकेका अपराधीले पनि प्रहरीले समातेर मुद्दा चलाएको अवस्था देखिन्छ। जाहेरी गएपछि जाहेरीको पनि चाहिँ दर्ता गरेर चाहिँ अदालतमा चार्जसिट ल्याएको अवस्था देखिन्छ।
हाम्रो प्रश्न कहाँ भने विभिन्न कालखण्डमा समयमा विभिन्न पार्टीहरूले विभिन्न घटनाक्रमहरू घटाउने, त्यसमा केहीको जिउ ज्यान पनि जाने, केही हताहत हुने वा सामूहिक रूपमा हुने त्यस्ता घटनाक्रमहरू नेपालमा अहिलेसम्म धेरै पटक घटेका छन्। कुनै एउटा मात्र भन्नुपर्ने अवस्था पनि छैन। र यो अवस्थामा त्यस्ता सामूहिक घटनाहरू, त्यस्ता सामूहिक हत्याका घटनाहरूलाई पछि धेरै वर्षपछि त्यही पार्टीका कुनै नेतृत्वले हामीले गरेको हो, हामीले गरेका हौँ भनेर भनिरहँदा त्यो पार्टीका त्यस्ता व्यक्ति दोषी हुने कि नहुने कानुनको आधारमा?
ए, त्यो त अब कसैले अब कुनै आपराधिक घटना भयो, अब त्यो स्वीकार गर्यो मैले घटाएको छु भने त्यसलाई त अब प्रहरीले त चार्जसिट लगाउनु पर्ने हो। र त्यस्तोमा त कतिपय लागेका पनि छन्। तपाईँको पहिला तपाईँको द्वन्द्वकालमा त चाहे तराईको सशस्त्र द्वन्द्व होस्, चाहे तपाईँको के अरे माओवादी द्वन्द्वकाल होस्, स्वीकार गरेपछि त पक्राउ पर्ने कतिपय मुद्दाहरू चलाइराखेका छ। बशर्ते त्यो मुद्दाहरू अब सरकारले कुनै फिर्ता लिएको छ, कसैमा अदालतले सजाय गरेपछि चाहिँ राष्ट्रपतिबाट माफी पाएका छन्। तर त्यस्तो घटनाहरू त मलाई लाग्छ त प्रहरीले चार्जसिट लगाएको अवस्थामा देखिन्छ। त्यसमा प्रहरीले कामै गरेको छैन। कतिपय मुद्दामा त हामीले नै पिल गरेका छौँ प्रतिवादीहरूको तर्फबाट, राजनीतिक नेताहरूको तर्फबाट।
प्रहरीले कामै गरेन भन्न खोजिएको पनि होइन। यहाँ भन्न उठाउन के खोजिएको भने यस्ता अपराधमा त्यो उच्च ओहदाका संलग्न हुन् या तल्लो तहका।
होइन, सुन्नुहोस् न, यसरी क्वेसन होलसेलमा, कानुनको न्यायको क्वेसन होलसेलमा उठाउन होइन दिपकजी, कुरो बुझ्नुहोस् है। कुन घटनाको पार्टिकुलर, अब हामी एउटा लयरको हैसियतले, कानुनको न्यायको सहयोगीको हैसियतले हामी द्वन्द्वकालदेखि नै वकालत गरिराखेको अवस्थामा सैकडौँ मुद्दामा तपाईँको प्रहरीले के अरे केसमा चाहिँ प्रहरीले मुद्दा चलाएको छ। चाहे बम विस्फोटको घटना किन नहोस्, कसैको हत्या गरेको घटना किन नहोस्, तपाईँको आगजनी गरेको घटना किन नहोस्, कसैको गाडी जलाएको घटना किन नहोस्, तपाईँको दस
अनि यहाँले सफाइ पनि दिइसक्नुभयो नि, तिनीहरूलाई विभिन्न समयमा प्रधानमन्त्रीले वा राष्ट्रपतिले विभिन्न उमा छोडेको छ वा सम्झौता भएर फेरि पछि छोडेको छ।
हो
त्यस्तो गर्दा त पीडितले त न्याय पाएन नि त। त्यो सवाल हो हाम्रो।
हो, अब त्यो अब सवाल त्यहाँ सवाल उठाउनुहोस्। अब त्यो त अब राज्यको तपाईँको संविधानले त अब अदालतबाट भएको सजायलाई के अरे मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट माफी गर्ने, मुतलबी गर्ने व्यवस्था त संविधानमा स्वीकारेको छ नि। अब त्यो व्यवस्था अनुसार अब मन्त्री परिषदले सिफारिस गर्छ, राष्ट्रपतिबाट माफी दिनुहुन्छ भने त्यसलाई हामी कसले दोष लगाउँछ? त्यो संविधान त हामीले बनाएको हो नि, हाम्रो प्रतिनिधिले बनाएको संविधान हो नि, हामी स्वागत गरेका छौँ नि। समस्या त्यहाँ हो। अब हामीले नेपाल सरकारलाई ल हत्या भयो, राजनीतिक सुन्नुहोस् न, राजनीतिक मुद्दा भनेर गभर्मेन्टलाई त्यो फिर्ता लिन अधिकार छ, त्यो फिर्ता लिन्छ पहिला पनि, अहिले पनि लिन्छ।
संवैधानिक व्यवस्थामा नै समस्या देखाउनु भयो यहाँले।
अब त्यो मुद्दामा अदालतले फिर्ता दिने कि नदिने अदालतको पनि आफ्नो एउटा चाहिने राइट छ। अब त्यो स्थितिमा कतिपय तपाईँ जुन कुरो भन्नुभयो, अब आम हत्या भयो अरे, ठुलो अपराध भयो, बम विस्फोट भयो, धेरै मान्छेको समस्या भयो, तर त्यस्तो मुद्दालाई पनि अदालतमा चलिरहेको बेलामा, रनिङ भएको बेलामा अब के अरे पोलिटिकल गिभ एन्ड टेकको आधारमा मुद्दा फिर्ता लिने गरी हामी हेर्दा त सैकडौँ सैकडौँ मुद्दाहरू फिर्ता हुन्छ। के अरे जेलबाट चाहिने सजाय पाएका व्यक्तिलाई पनि, के अरे थुना के अरे पूर्वपक्षको लागिरहेका व्यक्तिहरूलाई पनि हामी के अरे पठाउँ कि फिर्ता के अरे बाहिर निकाल्छौँ, हामी के अरे सफाइ दिन्छौँ। त त्यो भनेको के, त्यो त हाम्रो सिस्टम लले जुन कुरो, विधायिकाले संविधानले जुन कुरो एडप्ट गरेको हो त्यो अनुसार त हामीले नगर्ने त होइन। बरु हाम्रो त्यो लमा, हाम्रो संविधानमा त्यो त्रुटि छ भने त्यसलाई हामीले करेक्सन गर्ने आएको ठाउँ हो नि। आम हत्या गर्यो त्यसलाई अब त्यो सफाइ दिन पाउने कि नपाउने? तपाईँको सर्वोच्चले उच्चले सर्वस्व सहित जनकैद फैसला गर्यो, अब त्यसबाट धेरै मान्छे पीडित भयो, त्यसलाई मन्त्री परिषदले चाहिँ सबै सिफारिस गर्ने कि गरेपछि राष्ट्रपतिले माफी मुतलबी दिने जुन प्रावधान हो त्यसलाई राख्ने कि नराख्ने, त्यो कुरा मैले बहस चलाउने हो। अब प्रहरीले वा सरकारले गरेकै छैन भन्ने कुरा छैन, गरेको छ, तर अब हामी चाहिने जुन चाहिने एउटा
यहाँले भनेको एकदम भनेको यहाँले एकदम सही कुरा भन्नुभयो।
हो
यहाँले भने अनुसारै हामीले भन्न खोजेको हो।
हो।
जसरी कानुनले सजाय गर्यो, सर्वस्व सहित जरिवाना सहित उसलाई गर्यो, आजीवन कारावास गर्यो, त्यसलाई चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आम माफी दिने जुन संवैधानिक व्यवस्था चाहिँ कतिको जायज र उपयुक्त लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, अब मलाई तपाईँको पार्टिकुलरली सोध्ने हो भने हरेक जस्टिस सिस्टमको एउटा नर्म्सहरू हुन्छन्, त्यो पनि व्यवस्था एक कालखण्डको लागि एउटा किसिमले राम्रै हो, तर त्यसलाई सबै ठाउँमा युज गर्ने अवस्था होइन। त्यो कस्तोको लागि हो त भन्दाखेरि मान्छेमा मेरिट पनि हुन्छ, डिमेरिट पनि हुन्छ। कहिलेकाहीँ के हुन्छ, राम्रो मान्छेले पनि भवितव्यवश वा कुनै कारणवश दुर्घटनावश कुनै अपराध गर्न जान्छ, गर्न सक्छ, त्यसमा उसलाई सजाय हुन्छ। अब त्यसले पश्चाताप गर्न सक्छ, त्यसले समाजको लागि राम्रो गर्न सक्ने अवस्था छ भने त्यो कन्डिसनमा हामी पेरोलको पनि व्यवस्था एडप्ट गरेका छौँ, प्रोबेसनको पनि व्यवस्था एडप्ट गरेका छौँ, क्रिमिनललाई समाजीकरण गर्ने पनि व्यवस्था एडप्ट गरेका छौँ, हामीले ओपन कारागारका पनि व्यवस्था एडप्ट गरेका छौँ। किनभनेदेखि अहिले हामी मोडर्न युगमा छौँ, पहिलाको जस्तो अहिले दण्डका सिद्धान्तहरू छैन। पहिलाको दण्डका सिद्धान्त के थियो त भन्दाखेरि एउटाले आँखा फोडिदियो भने त्यसको पनि आँखा फोडिदिने, हात काटिदियो भने त्यो पनि हात काटिदिने, त्यो किसिमको छैन। आजको परिस्थिति के हो त भन्दाखेरि एउटा क्राइम कुनै कालखण्डमा क्राइम गरेको माइन्डले पनि भोलिका दिनमा देश र समाजको लागि राम्रो गर्न सक्छ। यसकारण अहिलेको दण्ड व्यवस्था भनेको सुधारात्मक हो, रिफर्मिङ हो। रिफर्मिङ अवस्थामा चाहिने यो सिस्टमहरू एडप्ट गरिएको हो। जेलमा राख्नु भनेको के रिफर्म गर्ने हो, त्यसलाई रियलाइज गर्ने हो, त्यसलाई चाहिने समाजबाट एक्लो पारेर उसले गरेको गल्तीको
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ सर। यहाँले हजुर हजुर
पश्चाताप गर्ने हो। त्यो हिसाबले यो माफी मुतल्बी लगायतका कुराहरू राखेका छन्। अब यसले हामीले सबै अपराधमा, प्रोफेसनल अपराधमा चाहिने त्यसलाई युज गर्ने होइन, त्यसबाट अपराधको बढावा दिने होइन कि कसैले अपराध गरेको छ र त्यो अपराधबाट उन्मुक्ति पायो सधैँको लागि, कहिले अपराध गर्दैन, समाजको लागि राम्रो काम गर्ने हो भने त्यसले हामीले मौका दिनुपर्छ। त्यो कन्सेप्टले संविधान र कानुनले त्यो चाहिँ कन्सेप्ट ल्याएको हो र त्यसको मिसयुज कहीँ भएको हो कि त्यतातर्फ हामीले एनालाइसिस गर्नुपर्ने अवस्था छ।
पक्कै पनि दुरुपयोग भएको हो भने सच्याउनुपर्छ र त्यस्ता प्रावधानहरू राखिनुपर्छ।
हो,
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। यहाँले आफ्नो व्यस्त समयको बावजुद हाम्रो आग्रहलाई स्वीकार गर्दै समय दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
ल धन्यवाद।
छुट्टिन्छु, हस्त नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी खास गरी कुराकानी गरिरहेका थियौँ सार्वजनिक अभिव्यक्ति सायमा विभिन्न अपराधहरूलाई स्वीकार गर्ने नेतृत्ववर्ग वा उच्च तहका व्यक्तित्वहरूमा कानुनले के के सजाय गर्न सक्छ, के छ अवस्था र यसमा कसले पहल कदमी गर्ने, कसले त्यसको विरुद्धमा लाग्ने, यिनै विषयमा कुराकानी र बहस गर्दै थियौँ। आज हाम्रो कुराकानी तथा बहसमा हुनुहुन्थ्यो अधिवक्ता वीरेन्द्र प्रसाद यादव। आजको निर्धारित समय सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।